इन्टरनेसनल डिभोसन फेलोसिपमा मलाई स्वागत गर्नुभएको लागि धन्यवाद। अनि तपाईँहरूको माझमा हुन पाउँदा म एकदमै आशिषित महसुस गरिराखेको छु। अनि विशेष मिना गुरुङ आन्टीलाई म thank you भन्न चाहन्छु, जसले मलाई सम्पर्क गरिकन यो सबै प्रबन्धहरू मिलाउनु भयो। हुन्छ, हामी यो समय सबैभन्दा महत्त्वपूर्ण कुरो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि उहाँलाई सुहाउँदो आदर अनि उहाँलाई सुहाउँदो आराधना, उहाँको नाउँलाई सुहाउँदो प्रशंसा हामीले चढाउनै पर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म परमेश्वरको प्रशंसा हुनपर्छ, किनकि उहाँ योग्यको हुनुहुन्छ। संसारका मानिसहरूले विभिन्न कारणले गीत गाउँछन्, तर हामी एउटै कारणले गाउँछौँ, किनकि हाम्रो परमेश्वरलाई स्तुति सुहाउँछ है। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हाम्रो हृदयलाई तयार गर्नेछौँ अनि हामी परमेश्वरलाई आराधना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। केही क्षण हाम्रो मुखहरू खोलेर हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ। परमेश्वर पिता, तपाईँ जिउँदो परमेश्वरको अगाडि हामी आउँछौँ। तपाईँले हामीलाई देख्नुहुन्छ, हामीलाई जान्नुहुन्छ अनि हामी तपाईँको अगाडि अभिनय गर्न सक्दैनौँ। तपाईँले छर्लङ्गै हाम्रो हृदयलाई देख्नुहुन्छ। हामी भित्रको विचारहरू, कल्पनाहरू तपाईँ जान्नुहुन्छ, हामी कस्तो खालके मानिसहरू हौँ। यस कारणले यो बिहानी हामी विथ अल सिन्सियरिटी, हामी विनम्रता साथ प्रभुजी, इमान्दारिता साथ प्रभु हामी तपाईँको अगाडि आउँछौँ, हाम्रो हृदयहरूलाई खोलेर आउँछौँ। हामी जस्तो छौँ हामी त्यस्तै आउँछौँ परमेश्वर तपाईँको अगाडि। तपाईँ जान्नुहुन्छ हामीलाई, लिनुहोस् अनि हामीलाई तपाईँ परमेश्वरको आराधना गर्नलाई तपाईँले उक्साउनु भएको होस् पवित्र आत्माको शक्तिद्वारा। पवित्र आत्मा, यो बिहानी हामीलाई प्रभु यीशु ख्रीष्टको महिमा देखाउनुहोस्। फेरि एकचोटि, फेरि एकचोटि उहाँको सुन्दरता प्रकाश हामीलाई दिनुहोस् अनि हामीलाई उहाँलाई सम्बोधन गर्नको निम्ति नयाँ शब्दहरू दिनुहोस्, नयाँ उहाँको महिमाका दर्शनहरूले हामीलाई भर्नुहोस् अनि हामीलाई उत्सुक गराउनुहोस् उहाँको आराधनाको लागि। साँच्ची नै तपाईँ पवित्र आत्माले मात्रै हामीलाई आत्मिकी आराधनामा डोर्याउन सक्नुहुन्छ। तपाईँमा भएर मात्रै हामी आत्मामा आराधना गर्न सक्छौँ अनि ख्रीष्टको वचन जो तपाईँले हामीमा जीवित तुल्याउनुहुन्छ, हामी आत्मा र सत्यतामा आराधना गर्न चाहन्छौँ। सहायता गर्नुहोस्। हामी तपाईँको अगाडि आउँछौँ, हामीलाई धुनुहोस्, तपाईँको रगतले चोख्याउनुहोस्। हाम्रो बाहिर भित्र अन्तस्करण, विचार, कल्पनाहरू, गुप्त विचारहरू, हाम्रो उच्चारणहरू, यी सबै कुरा तपाईँको अगाडि आज बिहानी ग्रहणयोग्य हुन सकेको होस्। जसै हामी तपाईँको आराधना गरेर तपाईँलाई उचाल्छौँ, ख्रीष्ट जसै तपाईँ हाम्रो माझमा उचालिनुहुन्छ, तपाईँले हामीलाई नयाँ आशिषहरू, नयाँ वरदानहरू, नयाँ दर्शनहरूले हामीलाई भर्नु भएको होस्। सहायता गर्नु। सबै कुरो तपाईँको हातमा राख्छौँ, तपाईँको अधीनतामा पवित्र आत्मा सुरुदेखि अन्त, ख्रीष्ट येशूको नाममा माग्छौँ, आमेन। माफ गर्नुहोस्, मेरो अलिकति यहाँ लाइट गएको स्थिति हो। माफ गर्नुहोस् है, अलिकति डिस्टर्ब भयो। यो स्क्रिनमा मेरो आएको आएकै छ है, "This meeting is going live, recorded" भनेर म हुन्छ। एउटा मैले एउटा यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखिलाई डेल डेस्कटप भन्ने डिभाइस ल्यापटपबाट पनि म आएको छु। मलाई को होस्ट बनाइदिन सक्नुहुन्छ काइन्डली? म एउटा गीतलाई स्क्रिनमा सेयर गर्न चाहन्छु ताकि तपाईँ सबैजनाले शब्द देख्न सक्नुभएको होस्। मलाई को होस्ट बनाइदिनुहोस् न है डेल डेस्कटपलाई। हुन्छ, thank you. यो एउटा नयाँ गीत छ प्रभुले दिनुभएको, आज हामी सिक्ने पनि छौँ। म तपाईँहरूको अगाडि गाउन चाहन्छु। सजिलो गीत छ, सायद देखिराख्नु भएको छ। यसलाई फुल स्क्रिन गर्नुपर्ने। एनिवेज, हुन्छ, यो माथिको स्क्रिनले दिएन। यहाँ त हुन्छ।
हुन्छ, यस गीतलाई हामी सिक्नेछौँ, गाउन चाहन्छु तपाईँको अगाडि। गिटारको साउन्ड अलिकति क्लियर आउँदैन होला, जुमको प्रब्लम त्यही छ, तर टाइमिङ फलो गर्न सक्नुहुन्छ है। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु, आनन्दित छु म परमेश्वरलाई जान्न पाएको छु। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु, आनन्दित छु म परमेश्वरलाई जान्न पाएको छु। र उहाँले पठाउनु भएको ख्रिस्टलाई चिन्न पाएको छु। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। अनन्त जीवन भनेको के हो भनी सोध्छन् भने कसैले, पितालाई चिन्नु नै, येशूलाई चिन्नु नै अनन्त जीवन हो। पापको क्षमा हुन्छ कसरी भनी खोज्छन् भने कसैले, येशूको रगत जो क्रुसमा बगेथ्यो पापलाई धुनलाई हो। विश्वास गरी ख्रिस्ट येशूमाथि पाए अनन्त जीवन, पाप क्षमा र मुक्ति। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु, आनन्दित छु म परमेश्वरलाई जान्न पाएको छु। र उहाँले पठाउनु भएको ख्रिस्टलाई चिन्न पाएको छु। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। हामी सबैजनाले फेरि एकचोटि गाउन है, मसँगै गाउन सक्नुहुन्छ अनि फलो गर्न सक्नुहुन्छ। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु, आनन्दित छु म परमेश्वरलाई जान्न पाएको छु। फेरि आज फेरि म परमेश्वरलाई भेट्न आएको छु, आनन्दित छु म परमेश्वरलाई जान्न पाएको छु। र उहाँले पठाउनु भएको ख्रिस्टलाई चिन्न पाएको छु। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। अनन्त जीवन भनेको के हो भनी सोध्छन् भने कसैले, पितालाई चिन्नु नै, येशूलाई चिन्नु नै अनन्त जीवन हो। पापको क्षमा हुन्छ कसरी भनी खोज्छन् भने कसैले, येशूको रगत जो क्रुसमा बगेथ्यो पापलाई धुनलाई हो। फेरि एकचोटि है, अनन्त जीवन। अनन्त जीवन भनेको के हो भनी सोध्छन् भने कसैले, पितालाई चिन्नु नै, येशूलाई चिन्नु नै अनन्त जीवन हो। पापको क्षमा हुन्छ कसरी भनी खोज्छन् भने कसैले, येशूको रगत जो क्रुसमा बगेथ्यो पापलाई धुनलाई हो। विश्वास गरी ख्रिस्ट येशूमाथि पाए अनन्त जीवन, पाप क्षमा र मुक्ति। आज फेरि म ख्रिस्ट येशूलाई भेट्न आएको छु, आनन्दित छु म ख्रीष्ट प्रभुलाई चिन्न पाएको छु र उहाँले पठाउनु भएको पवित्र आत्मालाई पाएको छु। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। आमेन। साँच्ची नै वचनले भन्छ, जो परमेश्वरको नजिक आउँछ परमेश्वर पनि उसको नजिकमा आउनुहुन्छ है। अनि हामी उहाँलाई भेट्नलाई एक्लै एकान्तमा व्यक्तिगत रूपमा पनि आउँछ, यसरी सामूहिक रूपमा पनि आउँछ। अनि परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरलाई मनपर्छ जब पनि हामी भेला हुन्छौँ। हुन्छ, हामी यो समय अर्को गीत गाउनेछौँ अनि यस गीत गाउँदै प्रभुलाई हामी उचाल्नेछौँ। फेरि पनि यो एउटा प्रार्थनाकै गीत छ। यसमा हामी यी शब्दहरूमा हामी प्रभुलाई आराधना गर्दै, निवेदन चढाउँदै, हामी मनन गर्दै शब्दहरूमा हामी गाउनेछौँ। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिन। येशू तपाईँ बिना म बाँच्न सक्दिन। हामी प्रभुलाई भन्नेछौँ है सबै मिलेर, म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। यस लर्ड, म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। सबैले भनेछौँ, मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म भर्नुहुन्न मलाई म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिन। ओ साँच्चै तपाईँ बिना म बाँच्न सक्दिन। साँच्चै नै प्रभु, हामी तपाईँ बिना बाँच्न सक्दैनौँ, हामी तपाईँदेखि टाढा पनि कहीँ जान पनि सक्दैनौँ। यस कारणले हामी तपाईँको उपस्थितिमा आउँछौँ। यस बिहानी तपाईँको छुवाईलाई महसुस गर्न चाहन्छौँ हामी। ओ तपाईँको शक्तिलाई थाहा गर्न चाहन्छौँ, तपाईँको छुटकारा विजयलाई हामी महसुस गर्न चाहन्छौँ हाम्रो जीवनमा। यसै घडी तपाईँको द्वारबाट हामीलाई खाली हात नपठाउनुहोस्, तपाईँको उपस्थितिबाट हामीलाई रित्तै नपठाउनुहोस् प्रभु। तपाईँले हामीमा तपाईँको सामर्थ्यलाई प्रकट गर्नुभएको होस्। हाम्रो जीवनको कोलाहलहरू तपाईँको शक्तिले शान्त भएका हुन्। ओ ती समस्याका छालहरू छन् भने ती छालहरू येशू तपाईँले शान्त गरिदिनुहोस्। हाम्रो अन्धकारमा तपाईँले ज्योति छरिदिनुहोस्। हाम्रो बन्धनहरू खोलेर हामीलाई स्वतन्त्र तुल्याउनुहोस्। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा ओ परमेश्वर तपाईँको शक्तिको काम हामी हेर्न चाहन्छौँ। हामीलाई रित्तै हात नपठाउनुहोस्, मलाई रित्तै हात नपठाउनुहोस् येशू। तपाईँको प्रेमलाई म गहिराईमा थाहा गर्न चाहन्छु मेरो अन्तस्करणमा। तपाईँको छुटकारालाई मेरो जीवनमा थाहा गर्न चाहन्छु। हालेलुया, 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 मेरो जीवनको स्रोत तपाईँ। हामी भन्नेछौँ प्रभुलाई, हालेलुया मेरो जिउने कारण तपाईँ, हालेलुया मेरो जीवनको स्रोत तपाईँ, हालेलुया मेरो जिउने कारण तपाईँ। येशू तपाईँलाई भेट्नलाई मेरो हृदय व्याकुल छ, तृषित छ। सक्छौँ भने हाम्रो हात उचालेर भन्नेछौँ प्रभुलाई, मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म भेट्नुहुन्न मलाई म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिन। साँच्चै तपाईँ बिना म बाँच्न सक्दिन, येशू तपाईँ बिना म बाँच्न सक्दिन। एक पल पनि साँच्चै तपाईँ बिना म बाँच्न सक्दिन। Yes, Jesus. प्रभु, हामी यो कुरालाई आत्मा हृदयदेखि स्वीकार गर्छौँ। म तपाईँ बिना बाँच्न सक्दिनँ प्रभु, म तपाईँ बिना जिउन सक्दिनँ, तपाईँको वचन बिना म एक दिन पनि जिउन सक्दिनँ। हरेक दिन तपाईँको वचनद्वारा, तपाईँको आवाजद्वारा म बाँच्दछु। यस, तपाईँको घरदेखि रितै हात हामीलाई नपठाउनुहोस्, तपाईँको छुवाईलाई महसुस गर्न दिनुहोस्। यसै घडी, यसै घडी, यसै घडी, यसै घडी पवित्र आत्मा तपाईँको भरपुरी हामी हरेकलाई दिनुभएको होस्। हाम्रो कोठाहरूमा हामी जहाँ जहाँ बसेका छौँ, हाम्रो शिरमा तपाईँको शक्ति, तपाईँको छुवाईलाई हामी महसुस गर्न सकौँ। सहायता गर्नुहोस्। As we worship you, Lord, as we worship you, let your glory fall. Let your power come in our lives. जसै हामी तपाईँको आराधना गर्छौँ, विजय र छुटकारा हामीलाई दिनुभएको होस्। यस, अनन्त जीवन भनेको के हो भनी सोध्छन् भने कसैले, येशूलाई चिन्नु नै, पितालाई चिन्नु नै अनन्त जीवन हो। पापको क्षमा हुन्छ कसरी भनी खोज्छन् भने कसैले, येशूको रगत जो क्रुसमा बगेथ्यो पापलाई धुनलाई हो। विश्वास गरी ख्रीष्ट येशूमाथि पाए अनन्त जीवन, पाप क्षमा र मुक्ति। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। Thank you, Jesus. Yes. सबै कुरा बिर्सेर, सबै कुरालाई पन्साएर सबैभन्दा मुख्य काम गर्न हामी आएका छौँ, तपाईँको उपस्थितिमा तपाईँको आराधना गर्न, तपाईँको खुट्टामा तपाईँको वचन सुन्न। जस्तै तपाईँले भन्नुभयो मार्थालाई, जे असल छ त्यो मरियमले छानेकी छिन्। मरियम तपाईँको खुट्टामा बसेर तपाईँको आवाज सुन्नलाई तत्पर थिए, तपाईँको वचनलाई उसले तृष्णा गरेको थिए। आज त्यही कुरा हामी आत्मसात गर्न चाहन्छौँ। सहायता गर्नुहोस्। तपाईँलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। यस लर्ड, सबै थोक बेची त्यो उत्कृष्ट मोती किन्न, तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। हे येशू, वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हे येशू। हातहरू उचालेर भन्नेछ हामी सबैजना मिलेर, तपाईँको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईँलाई चिन्न। यो बिहानी येशू, यसैले आउँछु फेरि नजिक, ओ घनिष्ठ रूपमा तपाईँलाई चिन्न। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू। हालेलुया। हाम्रो जीवनको अर्थ यही हो, हामी बाँच्नुको औचित्य कि हामी तपाईँको आराधना गर्न बनिएका छौँ, तपाईँको सुन्दरतालाई हेरेर गदगद हुन अनि तपाईँको अगाडि निहुरिन अनि तपाईँलाई महिमित पार्न, यही नै हाम्रो जीवनको अर्थ हो। अनि यसमा नै हामीले यस जीवनको सारा खुसी हामी पाउँछौँ, सारा सन्तुष्टि। तपाईँ नै हाम्रो ठुलो इनाम हुनुहुन्छ, तपाईँ नै हाम्रो अंश, हाम्रो धन हुनुहुन्छ। प्रभु येशू, महिमा तपाईँलाई। आमेन।